यो यहाँ मन्दिरमा मैले अस्ति पनि सुनेको यहाँ यो छतछती भन्ने माताको मन्दिर छ नि, यो कस्तो के के भएको थियो यो छतछती भन्ने चाहिँ?
यहाँनिर चाहिँ पहिला यसरी अब लान्थ्यो नि त, डाँडातिर लगेपछि ठुलो रुख लडेको जस्तो हुने होइन।
अच्छा,
त्यहाँबाट फेरि पछाडि ऊ चाहिँ त्यो माटो जस्तो भुर्र झर्ने कि उसले चाहिँ त्यहाँ बोलाएको मलाई, आऊ यहाँ, म यहाँ छु भनेको।
हजुर, ओके,
मैले भने यस्तो डाँडा म त आउनु सक्दिनँ, कसरी आउनु भने, आइज न आइज म छु त भने उसले मलाई बिस्तारै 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 लगेको।
हजुर, ओ ए। र फ्रेन्ड्स, पहिला त यो वासाबारी बगानको अलिकति माथि यहाँ माताको मन्दिर देख्नुहुँदैछ। एकदमै रमाइलो जग्गा, भिर पाराको छेउमा एकदमै यहाँ माताको मन्दिर छ। यहाँ माताको मन्दिरमा यहाँ आन्टीसँग अस्ति मेरो कुरा भएको थियो, म एक दिन आउँछु भनेर, त्यो दिन पनि आज जोडियो है। र माताको मन्दिरमा आइरहेको छु। यहाँनिर देवी माताको मन्दिरमा यो मन्दिर एकदमै छतछती छ भनेर हामीलाई के अरे यहाँ वासाबारीको हाम्रा साथीहरू अलरेडी भनिसक्नु भएको छ भने आज म यहीँ आएर यहाँकै लोकल बासिन्दाकोबाट बुझ्नेछु यहाँको मन्दिर विषय लिएर के हो कता हो। एकचोटि तपाईँलाई यो मन्दिरको वरिपरि दर्शन गरौँ। यहाँ मेरो बसन्ती खडा छ, एकदमै यो तलतिर लिस रिभर वासाबारीहरू उतिर बाख्राकोटहरू देख्नुहुँदैछ र यस्तो छ। र अगाडि बढ्दै जाउँ। यहाँनिर जुत्ता खोल्नु पर्ने रहेछ, सिँढी पनि एकदमै फराकिलो बनाउनु भएको रहेछ, एकदमै यहाँनिर रेलिङ लगाउनु पर्ने रहेछ। खैर रेलिङ भइहाल्छ होला। र हामी अगाडि बढ्यौँ माताको मन्दिरमा। जय माताजी। यसरी आज मन्दिरमा आउनु भाग्य रहेछ मेरो। हाम्रो यहाँ हाम्रो ज्योति गुरुआमा म्याडम हुनुहुन्छ र माताको मन्दिरको तपाईँलाई दर्शन गराउँदैछु। यहाँ हाम्रो मिरा म्याडम हुनुहुन्छ। नमस्ते आन्टी, नमस्ते। तपाईँ आशीर्वाद तपाईँको पहिला मलाई यहाँनिर दावा भाइलाई हो, म यहाँ आउने कुरा आज जोडिएछ है। मैले यसरी भिडियो गर्नु मिल्यो? मिल्यो नि है, मिल्यो नि है। तपाईँसँग म एकछिनमा कुरा गर्छु है। र यहाँ पहिलाको माता होला, दुर्गा माता हो। र यतापट्टि ठुलो जग्गा रहेछ, एकदमै एकदमै फराकिलो जग्गामा रहेछ। र अलिकति तपाईँलाई म माताको अलिकति दर्शन पनि गरेर आउँछु। मेरो भाइ अनुज भाइ मातालाई एकदमै ज्ञान बुद्धि शक्ति माग्नु हुँदैछ। हाम्रो गुरुआमा पनि हुनुहुन्छ। म तपाईँको यो माताको मन्दिरको डिटेल्स भन्दैछु है। मलाई पनि माताको दर्शन गर्नु दिनुहोस् एकछिन है त। ए माता, अस्ति वासाबारी डुवर्समा आउँदाखेरि तपाईँको यहाँनिर पुराण भइरहेको थियो, रात परेर आउनु सकेन माता।
अस्ति
आज तपाईँको दर्शन गर्नु पाएँ। दावा भाइ सिलगढीबाट सम्पूर्ण डुवर्समा यति बेला डुवर्सले गोर्खाबन्द अभियान चल्दाखेरि तपाईँको आशीर्वाद दिन आइरहेको छु।
बोलाएको न आएको हेर न, अलिक बेसी मिल्दा
र तपाईँले एकदमै हामीलाई आशीर्वाद गर्नुहोस्। मेरो सम्पूर्ण परिवारलाई, संसारभरि छरेर बसेको सम्पूर्ण महानुभावलाई तपाईँले आशीर्वाद गर्नुहोस्, सुस्वास्थ्य दिनुहोस्, दीर्घायुको कामना गर्छु। र एकदमै जय माताजी। र फ्रेन्ड्स, यहाँनिर घन्टी रहेन रहेछ। घन्टी यहाँ थुप्रो घन्टी थियो अरे, यहाँ चोरेको अरे, प्रशासनलाई भन्दा पनि चोर छ अरे। म घन्टी छैन भन्दा म एउटा घन्टी दिउँ भन्नु आँटेको थिएँ मैले। अब यसलाई घन्टी चोरिदिँदो रहेछ नि त, दिएर त के भएन नि आन्टी, के हो खास चाहिँ?
होइन
कि मैले एउटा घन्टी दिनुपर्छ?
दिनुपर्छ, अब दिन्छु भनेर सोचिहाल्नु।
ल होइन, दिन होइन, अब चोर्छ भने चाहिँ किन दिनु भन्ने कुरा मैले दिन्छु भने चाहिँ दिएँ नि त।
होइन, उतादेखि राखिरहेछ, हामीले नझन्डाएको
कत्रबाट दिनुपर्ने, ठुलै कि ठिक्ककै? आन्टी
चोरले चोर्नु नसक्ने
छैन।
यत्रबाट घन्टी कत्रबाट?
घन्टी चाहिँ दिनु न।
यहाँ झुन्ड्याउने?
हुन्छ तपाईँलाई जस्तो इच्छा यहीँ
लु जत्रबाट। ल मैले एउटा घन्टी, म वर्षाबारी जुन दिन आउँछ त्यो दिन म लिएर आउँछु घन्टी, राइट?
लेखेर नाम लेखेर ल्याउनु तपाईँकोबाट।
हजुर पर्दैन आन्टी, भगवान्ले मलाई आशीर्वाद दिइरहनुहुन्छ। र सम्पूर्ण भक्तहरूलाई आज म वासाबारीको माटोमा यस माता मन्दिरमा आएको छु। अस्ति चाहिँ रात पर्यो, उहाँ आन्टी यहाँ आन्टीलाई अलिकति, आन्टी यहाँनिर आइदिनुहोस् न, माताको मन्दिर यतापट्टि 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 आइदिनुहोस्, यता फर्केर यतापट्टि फेरि हाम्रो भाइ यता आउनुहोस्। र यहाँ हाम्रो आन्टी चाहिँ यहाँ माताको पुजारी हुनुहुन्छ है आन्टी। अनि उहाँ चाहिँ हाम्रै डुवर्सली एकदम सचेतक अग्रज हाम्रो राजु साई सरको आमा हुनुहुन्छ नि है, आमा हुनुहुन्छ।
हजुर
आन्टीसँग अस्ति उहाँ अङ्कल बित्नु हुँदाखेरि उहाँसँग परिचय भएको थियो।
हजुर
आन्टी दावा भाइको च्यानलमा तपाईँलाई स्वागत गर्दैछु। आज मैले पनि माताको मन्दिरमा दर्शन गर्ने मौका पाएँ। अब उहाँ मेरो मिरा म्याडमले जाउँ न मन्दिर, हामीले यस्तो ठुलो काम गर्दैछौँ, माताको आशीर्वाद लिउँ भन्ने कुरा भयो। त्यसै त म यो मन्दिरमा आउनेवाला नै थियो होइन आन्टी तपाईँलाई।
हजुर
र आज आउँदा आउँदै हामीले संसारभरि छरेर बसेको मान्छेहरूलाई वासाबारीको यो छतछती मन्दिर के हो कसो हो हामीले सबैले बुझाउनु पऱ्यो नि त है। र आन्टी, यो हाम्रो यो वासाबारीको यो छतछती माताको मन्दिर बारेमा हाम्रो सम्पूर्ण भक्तहरूलाई भनिदिनुहोस्, यो कहिलेदेखि चाहिँ आन्टी यो सुरु भएको हो?
हुन त यहाँनिर पहिला मलाई त केही थाहा थिएन होइन, बाटो पनि जङ्गलै जङ्गल, सबै जङ्गल।
हजुर।
त अब राजुलाई के भएर एउटा सानो, सायद त्यसमा 200-250 इँटा थियो होला नि, त्यतिको एउटा सानो मन्दिर थियो। त्यसमा चाहिँ मलाई केही पनि थाहा छैन यहाँ के छ।
अच्छा।
म आउँथेँ, माने पूजा चाहिँ गर्थेँ, म दियो बालेर फेरि जान्थेँ, पूर्णेको दिन पनि आएर दियो बाल्थेँ।
हजुर हजुर। के कहिलेको कुरा आन्टी यो चाहिँ?
यो बच्चा त्यहाँ नभएको पनि म 81 सालमा आएको होइन, भयो 40-45 वर्ष भयो।
40-45 वर्ष अगाडि कुरा। ओके ओके
त्योभन्दा बहुत साल अगाडि चाहिँ ऊ यहाँ बसेको देवी चाहिँ होइन, 200-250 यस्तै 200 साल पुरानो अरे आएर बस्नु भएको।
ओके ओके। हजुर हजुर हजुर
त यहाँ पुरै जङ्गललाई मन परेको ठाउँ चाहिँ यहाँ भएर चाहिँ ऊ बसेको।
हजुर।
अनि यहीँ बस्थ्यो। यहाँनिर एउटा पानीको कुवा पनि छ, यो पानी कहिले सुक्दैन।
ए हो,
हजुर, यहाँ कुवा छ, कहिले सुक्दैन। अनि त्यहाँ बस्दा बस्दा
त्यो पानीको कुवा पनि म हजुरलाई देखाउनेछु, कहिले नसुक्ने पानीको कुवा, त्यो पनि डाँडामा।
कुवा सुक्दैन। हजुर, यहाँनिर चाहिँ पहिला अब मान्छेहरू आएर लुगा धुने के गर्ने होइन, पानी अब थिएन अरे वासाबारीमा, सबै यताकै मान्छेले यहीँको धाराले चाहिँ पानी खान्थ्यो अरे।
हजुर,
अनि हाम्रो उहाँले पनि भन्नुभयो कि पानी थिएन गाउँमा र यहीँ आएर पानी भरेर लानुहोस्। त्यसपछि चाहिँ यहाँ देवी थान भनेर चाहिँ मान्थ्यो अरे होइन। उहिलेको मान्छेहरूले यहाँ पूजाआजा पनि गरेको, सबै गरेको। अनि बाघहरू पनि निक्लिने, यहाँ सिंह बाघहरू सबै निक्लिएर गर्जिने त्यस्तै। र जब म यहाँ आएँ 2008मा चाहिँ मलाई समातेको यहाँ 2008मा।
यहाँनिर।
हजुर, 2008मा चाहिँ म पूर्णे फगुवा पूर्णेको दिन चाहिँ म आउँदाखेरि बिहान यतै टाँसिएर यतै रात पऱ्यो, मलाई थाहा पनि भएन।
अच्छा, के
जङ्गल लान्थ्यो, माथि कुदाएर फेरि लिएर आउँथ्यो, फेरि लान्थ्यो।
तपाईँलाई?
हजुर, त्यो गर्थ्यो।
ओके
अनि म चाहिँ यहाँ छु भन्थेँ। यहाँ मैला भएर चाहिँ ऊ माथि रुखको फेदमा चाहिँ बसेको रहेछ।
ओके।
जानु आउनु जानु आउनु, त्यहाँबाट पूजाआजा भयो होइन।
हजुर।
त्यहाँबाट आस्ते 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 यहाँनिर नौरथा भयो, त्यहाँबाट फेरि चैतको पूजाहरू भयो। 8 9 12 वर्ष 2012सम्म हामीले त्यसै पूजा गऱ्यौँ।
के
त्यसको बादमा चाहिँ उसले भन्यो कि तँ अब आफै तिमीहरू मात्रै कति गर्ने कि गाउँमा घुम, अब गाउँमा घुमेर चाहिँ मेरो प्रचार गर, अनि जसले चन्दा दिन्छ 4 आना 8 आना दियो भने नि तँ नाइ नभन्नु, त्यही पैसा ल्याएर चाहिँ पूजा गर्नु भनेर उसको order भएर चाहिँ हामी गाउँमा गएर चाहिँ चन्दा उठाएर चाहिँ पूजा गर्नु अहिलेसम्म पनि छ।
हजुर। Okay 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 okay
गाउँको सबै भक्तले सहयोग गर्नुहुन्छ, कसैले अब टिनमा तेलहरू नै दिन्छ।
okay okay okay
यहाँनिर औँसी काली पूजामा त हजार हजार बत्ती बल्छ, यहाँ माथि डाँडादेखिकै बल्छ होइन।
okay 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 okay. हजुर
यति साह्रो छ कि उसको माने मनोकामना जो पनि आउँछ यहाँनिर दुःखी भएर आयो भने ऊ पुरै भएर जान्छ।
हजुर।
अहिलेसम्म चाहिँ केही त्यस्तो पुगेन भन्ने चाहिँ कोही पनि छैन, टाढो टाढोबाट आउँछ। तर मैले किन मिडियाको अगाडि नबोलेको चाहिँ म नभ्याएर भन्नुहोस् न। अब मान्छेहरू आउँछ, हेरिदिनु पर्यो होइन, अनि उनीहरूलाई के भएको छ त्यो गरिदिनु पर्यो मैले।
ओके। हो। हजुर
अनि त्यसले गर्दा म काम पनि जानु पर्यो, घरमा नि हेर्नु पर्यो, फेरि मन्दिर पनि आउनु पर्यो।
हजुर। हो हो हो।
यी नै मेरो कोही बेला 12-1 बज्छ राति राति।
राति अहिले पनि?
अहिले पनि होइन, उनीहरू आउँछ, उनीहरूलाई झारफुक गर्दा ओर्दा के गर्दा त्यति रात चाहिँ हुन्छ मलाई।
आम्बो, एक्लै तपाईँ? ए अच्छा अच्छा। Okay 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 okay.
कोही बेला 11 बजी नै हुन्छ त्यस्तो राति। तर डर चाहिँ केही हुँदैन हौ।
डर केही हुँदैन।
अब त्यो अरू बेला हात्ती कराउँछ, हात्ती आउँछ, बाघहरू गर्जिन्छ भन्छ, तर त्यस्तो अहिले म आउन्जेल चाहिँ त्यस्तो केही पनि छैन अहिले।
हो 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 हो। अन्त यो माताको मन्दिर, देवी माता, यहाँ हाम्रो चाहिँ कुन चाहिँ माता?
यो चाहिँ सिंहदेवी हो, पाँच कन्या देवी हो, जलमा बस्ने ऊ चाहिँ।
सिंहदेवी। है।
उसको शिरमा अझै नाग पनि छ शिरमा, त्यो चाहिँ अब पछि एकजनाले दिन्छु भनेको छ।
एकदमै रमाइलो सफा गरेर राख्नु भएको रहेछ हजुरले है।
हजुर हजुर हजुर
र अन्त अलिकति यता फर्केर भाइ यताबाट, अनि यो यहाँ मन्दिरमा मैले अस्ति पनि सुनेको यहाँ यो छतछती भन्ने माताको मन्दिर छ नि, यो कस्तो के के भएको थियो यो छतछती भन्ने चाहिँ?
हजुर हजुर। यहाँनिर चाहिँ पहिला यसरी अब लान्थ्यो नि त, डाँडातिर लगेपछि ठुलो रुख लडेको जस्तो हुने होइन।
अच्छा।
त्यहाँबाट फेरि पछाडि ऊ चाहिँ त्यो माटो जस्तो भुर्र झर्ने कि उसले चाहिँ त्यहाँ बोलाएको मलाई, आऊ यहाँ, म यहाँ छु भनेको।
हजुर। ओके। ओ
मैले भने यस्तो डाँडा म त आउनु सक्दिनँ, कसरी आउनु भने, आइज न आइज म छु त भने उसले मलाई बिस्तारै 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 लगेको।
हजुर। ओ Okay okay okay.
अनि यहाँ कोही हुँदैन अब जङ्गल चारैपट्टि होइन। के गर्थ्यो, म यहाँ पूजा सक्थेँ, रात भइहाल्थ्यो, ठन्डा महिनामा त छिट्टै रात पर्छ।
हजुर हजुर हजुर
अनि उसले मलाई भन्यो कि हिँड त म छु त भने, यहाँ समातेर मलाई ऊ पर यहाँ खोला थियो नि त, यहाँ यो खोला छ यहाँनिर, यस्तो यहाँ ढेकालेर चाहिँ उहाँ पुरा हिँड म पुऱ्याइदिन्छु भनेर जब गाउँसम्म पुऱ्याएपछि चाहिँ भन्थ्यो कि अब तँ जा, गाउँ आयो म फर्किन्छु भन्थ्यो।
हजुर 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 हजुर
त्यस्तो अब कतिवटा यहाँनिर यो कुवामा पनि पूजाआजा गर्दाखेरि उसको पाइलाहरू हुन्थ्यो, बाघको पाइलाहरू हुन्थ्यो, नानीको पाइलाहरू सबले देखेको नि, सबैले देखेको यहाँ।
हजुर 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 हजुर
तर जो विश्वास गरेर आउँछ उसलाई चाहिँ उसले चाहिँ देख्छ।
देख्छ है।
अहिलेसम्म कोही पनि त्यस्तो न भएन पुगेन भन्ने चाहिँ छैन, सबैजना मनमा लिएर आउनेहरू चाहिँ पूर्ण भएरै गएको छ।
र आन्टी यो अब यहाँ यस्तो छ्याती देवी माको सिंहदेवीको यहाँनिर माताको मन्दिर रहेछ र यो वासाबाडी, बाख्राकोट, ओत्लाबाडी, मालबजार, डुवर्स, उत्तर बङ्गालबाट मान्छेहरू आउने गर्छ यहाँ है।
एकदमै हजुर हजुर, टाढो टाढोबाट आउँछ, राँगामाटीबाट नि आउँछ, पूर्व डुवर्सबाट, हजुर उता उहाँबाट नि आउँछ, सिलगढी बागडोग्रा होइन, कोही कोही बेला नेपालबाट पनि आउँछ, कोही बेला सुनेको
त्यत्रो टाढा टाढा मान्छेहरू आउँछ है यहाँनिर। ओ अच्छा, बाट पनि आउँछ। अनि यहाँनिर सालमा एउटा यहाँ देवी माको पूजाहरू कहिले हुन्छ यहाँ चाहिँ?
पूजा हुन्छ। यहाँ चाहिँ अब नौरथामा दसैँमा अक्टोबर अब दसैँ सुरु हुन्छ, 9 दिनको पूजा हुन्छ।
ठुलो पूजा गर्नुहुन्छ? हजुर हजुर हजुर।
यहाँ लिङ्गे तिङ्गेहरू हुन्छ, यहाँ 9 दिनसम्म भोज हुन्छ।
ओ my God, हजुर हजुर।
यहाँ मान्छे आउने जाने खाने पिउने सबै यहीँ हुन्छ।
Okay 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 okay.
अनि उताबाट बगानको म्यानेजरहरूले पनि दिन्छ होइन, दाउरा पानी चियापत्ती मान्छे सबै दिन्छ यहाँ।
ओ ओ
अनि भक्तहरूले आफू आफूले तेल ल्याउँछ, कसैले के ल्याउँछ, कसैले त्यस्तै गरेर पूजा हुन्छ यहाँ।
ओ
40-45वटा त उसको झन्डा मात्रै लाग्छ यहाँ माथि डाँडादेखि चाहिँ।
ओके ओके।
अनि चैतकोमा चाहिँ अब त्यसरी हुन्छ। काली पूजामा चाहिँ फेरि सबले तेल दियोहरू सबले ल्याइदिन्छ, माने नभएको पनि 25-30 लिटर चल्छ तेल।
हजुर हजुर हजुर।
त्यो दिन 3 दिनसम्म बत्ती बल्छ भोर झिलिली।
भनेपछि आन्टी यो क्षेत्रमा नि अब यहाँनिर धेरै मान्छेलाई थाहा भएर पनि धेरै मान्छेलाई थाहा पनि छैन होला यहाँनिर।
हजुर थाहा पनि छ, थाहा छैन होइन पनि, फेरि प्रायः मान्छे आउनु डराउँछ पनि, डराउँछ पनि।
ए अच्छा, डराउँछ पनि, त्यो चाहिँ किन हो?
त्यो चाहिँ अब कति मान्छेहरू त्यो के के खाएर आउनु चाहिँ सक्दैन यहाँ।
ए अच्छा अच्छा,
अब कसले अब मासुहरू के के खान्छ, ल होइन खानुहुन्छ, लसुन खानेहरू होइन, त्यो चाहिँ तिनीहरू चाहिँ आउँदैन, तिनीहरू चाहिँ बाहिरबाट दर्शन गरेर जान्छ।
सुपारी खानु त हुन्छ होला नि। ए म त सुपारी खाइरहेको छु कि। हजुर, हामी त सफा मनको मान्छे हो।
हजुर
म्याडमले जाउँ भने हामी त मेरो त आउनेवालै नै थिएँ यहाँ त होइन।
होइन, मैले नि सोचेको थिएँ तपाईँहरू आएर एकताल चाहिँ यहाँ दर्शन गरिदिने भने चाहिँ तपाईँहरूको मनोकामना पूर्ण हजुर हुन्छ होइन।
हजुर, होइन दर्शन त गर्नै पऱ्यो, माताले बोलाउनु भएको नि त हामीलाई होइन, माताले बोलाउनु भएको।
आज पनि हामी जे पनि गर्छौँ उहाँलाई भन्छ, उसको अर्डर हुन्छ अनि गर्छौँ। यो संसारी पूजा भन्ने पनि उसले नै भनेर चाहिँ मैले मेरो गुरुजीसित कुरा गरिवरी अन्त फेरि हामीले संसारी पूजा पनि गर्नु थालेको।
क्लोज ल्याउन भाइ, क्लोजमा ल्याऊ। अनि के अरे आन्टी धेरै कुराहरू राखियो है, र यहाँनिर यसरी अब चोर पनि रगरगी रहेछ त।
हामी परेवा चाहिँ उडाउँछौँ। हजुर चोर त अब यतै रगरगी छ के गर्नु होइन।
यसरी घन्टी सन्टी लिएर डाङडुङ लानु भनेको घन्टी सन्टी अरू त चोरेको छैन होला नि।
घन्टी थाल बटुका यहाँको तामाकोहरू दियोहरू गिलासहरू सबै लगेको, सबै लगेको 2-3 पल्ट।
भने खत्रै रहेछ यो, चोरलाई पनि बन्दोबस्त। अच्छा एनिवे अरू कुरो अब खैर घन्टी सन्टी त भइहाल्छ। अब भक्तहरूलाई के भन्नुहुन्छ आन्टी तपाईँले यहाँ सम्पूर्ण भक्तहरू, देवी माताको भक्तहरूलाई?
होइन भक्तहरू, हजुर हजुर भक्तहरू त छ होइन, भक्तहरूले उहाँ जति सक्दो सहयोग गरिरहनु भएको छ। यहाँनिर टाइल्सहरू पनि लगाइदिनु भएको छ। अझै अब यो के भनेदेखि माथि चाहिँ छतबाट पुरै पानी आउँछ, अनि यो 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 सबै सबै यहाँबाट यसरी पानी आउँछ।
हो अच्छा अच्छा ओके। हो भाइ एकपल्ट देखाइदिउँ त माथि अलिकति देवी माताको माथि पानी आउँदो रहेछ।
यो सबै पानी चुन्छ होइन, माथिबाट सबै पानी, यो खिर्की दैलो सबै पानीहरू झर्छ।
ओके ल बाहिर आउँछ। हो हो
अनि यो बाउन्डेरीहरू छ, अझै पनि हाम्रो अधुरै छ, कति कुरो पुगेको छैन।
हो ठिकै। होइन आन्टी मैले तपाईँलाई भनेको नि अब जो भक्त आइरहनु भएको छ त्यो त ठिकै छ, नयाँ भक्तलाई चाहिँ के भन्नुहुन्छ?
उनीहरूले हजुर
नयाँ भक्त जसलाई थाहा छैन।
उहाँहरू पनि आउनुभयो भने उहाँहरूलाई नै स्वागत छ।
स्वागत छ, देवी माताको आशीर्वाद छ है।
हजुर आशीर्वाद छ। हजुर
ल ठिकै छ आन्टी, म यो नसुक्ने कुवा पनि देखाउँला हाम्रो भक्तहरूलाई।
हजुर यहाँ छ।
विशेष मैले भनिहालेँ आन्टी, यो माथि झुन्डाउने जग्गामा म घन्टी ल्याउँला, सायद भोलि नै पनि आउनु सक्ला, किनभने म भोलि मेरो राजेश्वरी सरसँगै कार्यक्रम छ, ब अर्को हप्ता पनि हुनसक्छ, तर 10 दिनभन्दा बढी चाहिँ गर्दिनँ।
हजुर हजुर होइन
अब यहाँनिर घन्टी अलिक म ठुलै ल्याउँला कि, यसको लागि चाहिँ म अहिले त्यहाँ जाने बेला यसको बन्दोबस्त गर्नुपर्छ चोर्ने नसक्ने।
हजुर
किन भन्दाखेरि सिलगढीमा पनि मेरो घरकै छेउमा टाँसिएको दुर्गा माको मन्दिर छ कि, त्यहाँ पनि यो घन्टी चोर्ने चाहिँ यहाँ तपाईँको मात्रै चोरेको होइन, हाम्रोमा पनि घन्टी चाहिँ डल्लक्क चोरेको, यो भित्र पसेर के के चोरेको कि, त्यहाँ चाहिँ हामीले अहिले नि वेल्डिङ गरेर चाहिँ यस्तो बन्दोबस्त गरेको छ, चोर्नु पऱ्यो भने चाहिँ त्यो मिसिन लिएर आउनु पऱ्यो क्या।
हजुर हजुर त्यो झलाई गर्नुपर्छ। हजुर
हजुर, अन्त म यहाँ चाहिँ अब घन्टी अब अलिकति मोटामोटी ठुलै, अब अलिकति ऊ तलसम्म सुन्ने घन्टी लाउनु पऱ्यो, यत्रो सानो घन्टी लगाएर के गर्नु होइन।
बन्दोबस्त यतै गर्नु। हजुर हजुर
अब त्यो पनि मैले फर्स्ट टाइमै अब यसरी घन्टी।
यो सुन्नु न, पहिला यो दैलोहरू केही पनि थिएन, हामीले इमर्जेन्सी प्लाइवुड ठोकेको थियो।
हजुर। ए हो, हजुर, ए हो, हजुर हजुर।
अनि यो पानी चुहुँदा त त्यो प्लाइवुड ढाडिएर त्यहाँ दैलो हामीले एक महिना त्यसो अडाएर मात्रै त्यति बेला चोरेन। जब अब यहाँ घन्टी झुन्डाएको देखेँ त पछि त यो म पनि थिइनँ, अनि त्यसरी नै चोरेर लग्यो। अनि यहाँको नि सबै लगिदियो।
यो नसुक्ने कुवा एकपल्ट देखाइदिउँ त my dear. यो आन्टी कुन चाहिँ भयो यो नसुक्ने कुवा? कहिले सुक्दैन भन्नुहुन्छ?
यहाँ चाहिँ पञ्चनाग बस्छ।
ए पञ्चनाको नसुक्ने कुवा चाहिँ कहाँ हो आन्टी?
यही हो, यही हो, यही हो।
ए यही हो, कहिले सुक्दैन, 12 महिना सुक्दैन।
कहिले सुक्दैन हिउँदो, चारपट्टिबाट पानी आउँछ, एकपट्टि सुक्छ अर्कोबाट आउँछ, एकपट्टि सुक्छ अर्कोबाट।
ओ जय माताजी। ओ ओ ओ ओ ओ okay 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 okay.
यो सफा गर्नु छ कि त्यहाँ पनि पस्नुले अब हेरेर मात्रै पस्नुपर्छ, नभए त उनीहरू जहिले तहिले बसिरहेकै हुन्छ यस्तो गरेर।
पहिला चाहिँ यहाँ सानो मन्दिर थियो, यहाँ
अनि यहाँ चाहिँ
यता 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 म्याडमले के भन्नुहुँदैछ उहाँ के थियो अरे भन्नु त?
मन्दिर थियो सानो। पहिला चाहिँ यहाँ सानो मन्दिर थियो, राजु साई दाजुले जुन चाहिँ सानो मन्दिर लाएर फोटो लाएर चाहिँ राखिदिनु भएको थियो, 200-250 इँटा लाएर बनाउनु भएको थियो त्यो।
यहाँ सानो सानो 200-250 इँटाको थियो होला नि, तर जे पनि होस्
भनेपछि हाम्रो यहाँ राजु साई सरको यो मन्दिरमा ठुलो आस्था र उहाँले यहाँ धेरै कुरा गर्नुभएको रहेछ है।
गर्नुभएको।
हजुर, उहाँले सानो बनाउनु
यत्रो ठुलो मन्दिर उसले एक्लैले बनायो।
बनाउनु भएको रहेछ।
भएको थियो, अन्त आन्टीहरू हामीहरू भएर चाहिँ यो बनाउनु थालेको।
उहाँलाई भगवान्ले आशीर्वाद पनि दिनुभएको छ उहाँलाई है।
हजुर हजुर।
र म्याडम यहाँ हाम्रो भक्तहरूलाई के भन्नुहुन्छ? यहाँबाट मिरा म्याडम
नमस्ते, म मिरा विश्वकर्मा, यो मन्दिरको एकदमै अहिले फिलहाल सेक्रेटरी पनि हो मन्दिरको।
छेउबाट। अच्छा
अनि हामी यो मन्दिर चाहिँ 2008देखि आन्टी जब माता उत्रिनु भयो त्यहाँदेखि हामीले दादाले पहिला सानो स्टार्ट गरिदिनु भएको थियो। त्यो मन्दिरलाई चाहिँ हामीले नै विशेष जागृत गरेको। त्यहाँ दादाले चाहिँ सानो मन्दिर बनाएर फोटो राखिदिनु भएको थियो। त्यहाँ चाहिँ ज्योति म्याडम र मैले भएर चाहिँ प्रतिमा दिएँ। त्यहाँदेखि चाहिँ त्यो मन्दिरहरूलाई चाहिँ अब त्यो हामीले त्यसरी पूजा गर्दै आयौँ। वर्षमा दुईपल्ट पूजा गर्छौँ, नौरथामा र चैतको नौरथा र दसैँको नौरथामा। चैतको नौरथामा 3 दिन अनि दसैँमा चाहिँ 9 दिन पूजा गर्ने गर्छौँ पण्डित राखेर। पहिला पहिला चाहिँ हामी हाम्रो ग्रुपमा 5 जना छौँ, ज्योति म्याडम, म, अनि अघि उहाँ जानुभएको अन्जु विश्वकर्मा, निलम विश्वकर्मा, मन्जु विश्वकर्मा, अनि हाम्रो आन्टी हुनुहुन्छ आशा साई। उहाँ त अब मेन पुजारी भइरहनु भयो। हामी चाहिँ मिलेर कसो पण्डित राखेर हामीले आफ्नै पैसाले नै यो मन्दिरलाई पूजा गर्थ्यौँ। 2012सम्म चाहिँ हामीले आफ्नै पैसामा नै पूजाहरू गर्नु थाल्यौँ, माताको प्रतिमाहरू ल्यायौँ, अनि कसैलाई पनि सहयोग माग्यौँ न, चमत्कारहरू पुरा देख्यौँ होइन।
है,
त्यसो गर्दा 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 त्यहाँबाट आन्टीलाई पनि अब भन्नुभयो गाउँको मान्छेबाट पनि सहयोग भनेर चाहिँ अन्त उठाएर त्यहाँदेखि चाहिँ फेरि अरूले पनि अहिले चाहिँ हामीलाई त्यति बर्डन पर्दैन, सबैले नै दिनुहुन्छ, आउनुहुन्छ, सहयोग गर्नुहुन्छ।
हो हो, पर्दैन पर्दैन। ठिकै छ, ठिकै ठिकै छ।
अस्ति अन्त हामीहरूको चाहिँ विशेष त एउटा अब दादाले यत्रो त गरिदिइहाल्नु भएको छ है।
हजुर।
यहाँ बिचरा राजु दाजुले नै प्रतिमा ल्याइदिनु भएको थियो, तर खण्डित भएर हामीले राख्नु सकेनौँ त्यो मन्दिरमा है। अनि यो प्रतिमा माटोको प्रतिमा छ अहिलेसम्म। अन्त त्यो प्रतिमा चाहिँ अब हामीहरूलाई लाउने अब धोको छ, इच्छा छ है।
हजुर।
त्यो प्रतिमाको लागि अब हामीले कोसिस गरिरहेछौँ। अब यो नौराथा, दसैँको नौराथामा अब सोच्दैछौँ एउटा पित्तलको प्रतिमा ल्याएर चाहिँ राख्ने भनेर। अनि अधुरो कामहरू छ। अस्ति भर्खर ज्योति म्याडम र मैले यो टाइल्सहरू लगायौँ, दुईजना भएर भित्रको यो टाइल्सहरू लगायौँ हो।
बबिता मिसले पनि लाउनु भयो।
बबिता मिसले बाँकी लगाउनु भयो, हामीले यो सबै गऱ्यौँ हो। अहिले अब यो कामहरू पुरै अधुरो छ, हामीलाई सबैकोबाट सहयोग। अहिले हामीले फिलहालै अस्ति भर्खर एउटा पुरण गरेको थियौँ अस्थायी, त्यसमा हामीले 41 जना भन्दा पनि बेसी बढी कमिटी 100 जना जस्तो कमिटीहरू बनाएको छौँ।
अस्थायी कमिटी
उहाँहरूले पनि एकदमै धेरै सहयोग गर्नुहुँदैछ हामीहरूलाई, अनि त्यही भन्न चाहन्छु। धन्यवाद।
जय माता। यहाँ हाम्रो माताको मन्दिरमा तपाईँको के कस्तो अनुभव छ?
सबै कुरो भन्ने क्या त मेरो साथीले भनिहाल्यो नि।
छोटको छोटको होइन, तपाईँको अनुभव माताको यत्रो ठुलो मन्दिरमा आएको छु, तपाईँ यहाँ ठुलो आस्था भरोसा माताको आशीर्वाद त रहला नि त। तपाईँ त यहाँ अलरेडी आइसक्नु भएको हो होइन? यहाँ छेउमा यहाँ म्याडमलाई, हाम्रो ज्योति म्याडम
उनीहरू त फर्स्टदेखिको लास्टसम्म नै हो।
नमस्कार सम्पूर्ण भक्तजनहरूलाई राधे राधे।
छोटोमा।
यो मन्दिरको अब इतिहास त अब उहिले पुर्खाहरूको मुखबाट सुनेको होइन।
अनि भन्छ नि त त्यस्तो बोलेको सीमा
अब 100-150 साल पुरानो मन्दिर भनिन्थ्यो। हाम्रो बाबाहरू पनि आएर यता पूजा गर्नुहुन्थ्यो है। अनि पुरै जङ्गल थियो, मान्छे हिँड्नु चाहिँ डराउँथ्यो क्या यहाँनिर यो मन्दिरमा चाहिँ। अब अघि माताजीले भनिहाल्नुभयो पुरै जङ्गल नि। अनि यो चाहिँ अब 2008 देखि के दादाले अब सानो मन्दिर स्थापित गरिदिनु भएको, अघि साथीले पनि भनिहाले। अनि त्यो मन्दिरलाई अब स्थापित गरेर चाहिँ छोडिदिनु भयो दादाले। अब त्यो मन्दिरलाई जगाउने काम चाहिँ अब हाम्रो ग्रुपबाट भयो, मतलब अब 5जना केटीहरूबाट आन्टीले पूजा गर्नुहुन्थ्यो। अनि हामी अब अरू आर्थिक सहयोग भयो होइन, यताउति सबै कुरो हामी गर्ने। अनि 9 दिन नवरात्र चाहिँ हामी केटीहरू यहीँनिर गर्थ्यौँ क्या सधैँ नै। 2008देखिकै यहीँ गर्छौँ हामी अहिलेसम्म पनि। हामी घरमा घट स्थापना गऱ्यो तर पूजा गर्नु हवन गर्नु सबै यहीँ हुन्छ। बिहान 7 बजी आएर बेलुकाको 7 बजी चाहिँ घर जान्छ हामी यहाँनिरबाट नवरात्रबाट चाहिँ हो।
धन्यवाद म्याडम,
अनि
धन्यवाद म्याडम, धन्यवाद। आशीर्वाद।
सबैजना अब दसैँको रमझममा कता कता सिलगढीतिर दुर्गा पूजाहरू घुम्नु जाने, हामी चाहिँ जङ्गल रुँगाइ हुन्थ्यौँ माता रानीको मन्दिरमा है, माता रानीलाई रुँगेर बस्नु पर्थ्यो।
माता रानीको, माता रानी तपाईँलाई आशीर्वाद पनि रह्यो नि त, आशीर्वाद त
अनि आशीर्वादै हो, अब माता रानीको आशीर्वादले नै गर्दा होइन। अब अहिले अब एउटा सम्मानित पोस्टमै कार्यरत छु है, आशीर्वाद त छ नै, भाग्यशाली नै ठान्छु आफैलाई।
हो हो हो
अनि यहाँनिर धेरै कुरो अब हामीले चाहिँ आँखामा देख्यौँ हामीले चमत्कारहरू होइन।
हो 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 हो
यो मन्दिर हामी जति पनि प्रतिमा ल्याउँछौँ नि, प्रतिमाको अब मुहार त अलग अलग हुन्छ नि है।
हो हो हो
जस्तो हामी प्रतिमा लिएर राख्छौँ, अर्कै मुहारको प्रतिमा किनेर ल्याए पनि अटोमेटिक त्यो प्रतिमा चाहिँ पहिलेकै मुहारमा एकदम कन्भर्ट भइहाल्ने क्या।
हजुर। ओ अच्छा अच्छा, ओ
त्यो फ्याक्ट चाहिँ एकदमै छ यहाँनिर। अनि यस्तो कि यहाँनिर एक साल चाहिँ मेरो अनुभव, एक साल हामीले यहाँ नवरात्राको दिन सेलरोटी बनाउँदै थियो।
हजुर हजुर, ओ
सेलरोटी बनाउँदा यहीँनिर मेरो भदैनी यतापट्टि बसेको थियो, म यतापट्टि बसेर सेलरोटी बनाउँदा बनाउँदै यस्तो अब सेलरोटी चढाउँछ नि त हाम्रो त नेपालीको उयसमा है, भगवान्लाई पहिले चढाइन्छ।
ओ हजुर हजुर हजुर, ओ
एउटा 5वटा रोटी चाहिँ हामीले लिएर यहाँ चढायौँ होइन।
हजुर,
अनि पकाउनु स्टार्ट गरेँ मैले है सेलरोटी। यति साह्रो के मेरो भदैनी त भागेर उहाँ जम्प गऱ्यो, स्याक कि स्याक, अब साँप त नजिकै आएर एकदम फेना फुल्लाएको नि, स्याक स्याक गरेर आमा भनेर ऊ त भाग्यो।
वाह वाह वाह,
वरिपरि हेर्छु केही छैन। अन्त मलाई टक्कै याद भयो पक्का पनि अब यहाँ नाग देउतालाई चाहिँ चढाएको छैन है।
हजुर हजुर हजुर,
अन्त फेरि बडीलाई आन्टीलाई चढाउनु भने अब आज रोटी पकाउनु दिँदैन, चढाइदिनु त्यहाँ भन्दाखेरि त्यहाँ जस्तो चढाए छैन, आवाजै छैन।
ओ ओ
त्यस्तो जस्तो अनुभव। अनि अब नवरात्राको बेलामा त हामी मध्य आरती गर्छ है 12 बजे। अब बिहानदेखिको पूजाहरू गर्छ, पाठहरू पढ्छ ओर्छ, त्यहाँ मध्य आरती गर्नु जाँदाखेरि चाहिँ अब यो कुवामा चाहिँ टक्क अब हामी यसरी नानीको पाइला बनाउँछ नि हामी, त्यो आँटाहरू के के जति उयसमा यसो गरेर टक टक त्यस्तो पाइला चाहिँ नि यहाँनिर टक्कै देखेको क्या।
हजुर हजुर
अनि त्यो बाघको पाइला जस्तो, नानीको पाइला जस्तो टक्कै पानीमाथिबाट देखेको।
हजुर
अन्त हामी छक्क पऱ्यो, अब कुकुरहरू पसेको भन्दा पनि पानी त धमिलिनु पर्थ्यो नि त है, छैन त्यस्तो धमिलेको कुकुर पसेको पनि थाहा हुन्थ्यो।
हजुर
अब कुकुरलाई त पानीदेखि त डरै हुन्छ, पानीमा त कहिले पस्नु मान्दैन कुकुर। अन्त अचम्म लागेको क्या त्यस्तो हामीलाई।
हजुर हजुर,
त्यस्तो कतिवटा अनुभवहरू हामीले गऱ्यौँ क्या यहाँनिर। अब हुनु त अहिलेको जमानामा अन्धविश्वासमा साह्रै विश्वास गर्दैन भन्छ होइन है, म पनि अन्धविश्वासमा चाहिँ विश्वास त गर्दिनँ, तर आफूले भोगेको अनुभवहरू चाहिँ नि मैले बताएको मात्रै हो।
हो हो। ल ठिकै छ म्याडम, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तमा जय माताजी। दावा बमजन भाइको पनि माताको मन्दिरमा दर्शन भयो। माता त्यसै पनि अब हामीलाई आशीर्वाद दिइरहनु भएको छ। मेरो आपा आमा आशीर्वाद दिँदै सिलगढीमा बन्न गएको डुवर्सेली गोर्खा भवनको निर्माणको लागि माताले हामीलाई अवश्य आशीर्वाद दिनेछ। जय माताजी।